नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। नमस्कार, नारायणम आचार्य टीकाराम पौडेल। सदा झैँ यहाँहरूको समक्षमा म आज पुनः उपस्थित भएको छु एउटा नयाँ विषयवस्तुको साथमा। हामी सनातन वैदिक हिन्दू धर्मावलम्बीहरू हामी के गर्छौँ त भन्दा व्रत गर्छौँ। धेरै प्रकारका व्रतहरू गर्छौँ। व्रत हामीले के का लागि गर्छौँ त भन्दा व्रतबाट चाहिँ हामीलाई के हुन्छ त भन्दा व्रतोपवास नियमै शरीरोत्तापनैस्तथा वर्णा सर्वेपि मुच्यन्ते पातकेभ्यो न संशयः। शास्त्रमा के भनिन्छ त भन्दा व्रत, उपवास एवं नियमहरूको पालन र साथमा शरीरबाट गरिने तपस्याद्वारा, तपद्वारा के हुन्छ त भन्दा सर्वेपि वर्णा, सबै वर्णका मनुष्यहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन्छन्। हेर्नुहोस्, त्यसकारण हामी के गर्छौँ त भन्दा व्रत गर्छौँ। पाप नाशको लागि हामीले व्रत गर्छौँ र अर्को व्रत गर्नाले हामीलाई के प्राप्त हुन्छ त भन्दा विशेषतः के हुन्छ त भन्दा व्रत गर्नाले हाम्रो चाहिँ मनुष्यको अन्तरात्मा शुद्ध हुन्छ, मन शुद्ध हुन्छ र व्रतले हाम्रो ज्ञान शक्ति, यसै प्रकार विचार शक्तिको वृद्धि हुन्छ अनि भक्तिको वृद्धि हुन्छ, हाम्रो बुद्धिको वृद्धि हुन्छ, यिनीहरू पवित्र पनि हुन्छन्। हेर्नुहोस्, तसर्थ हामीले चाहिँ व्रतहरू गर्छौँ र व्रतहरू गर्नुपर्दछ। र हाम्रो गृहस्थीहरूले गर्नुपर्ने अति महत्त्वपूर्ण एउटा व्रत रहेको छ, जसलाई हामीले एकादशी व्रत भन्दछौँ। एकादशी व्रत भनेको चाहिँ व्रतहरूको चाहिँ के हो त भन्दा राजा हो। व्रतराज भनेर एकादशीलाई हामीले भनिन्छ। व्रतहरूमा पनि सर्वश्रेष्ठ व्रत भनेको एकादशीको व्रत हो, जो हरेक के हुन्छ त भन्दा 15-15 दिनमा आउँछ। यो आज म यसै एकादशीको व्रतलाई लिएर आएको छु। यो व्रत कहिलेबाट प्रारम्भ भयो, एकादशीको व्रत कहिलेबाट प्रारम्भ भयो, एकादशीको महिमा के हो र यदि हामी एकादशीको व्रत प्रारम्भ गर्न चाहन्छौँ अर्थात् व्रत गर्न चाहन्छौँ भने त्यो व्रत प्रारम्भ गर्नको लागि उपयुक्त एकादशी कुन हो, यस कुराको बारेमा म जानकारी लिएर आएको छु। अवश्य पनि सबैले यस विषयवस्तुलाई सुनेर लाभ लिनुहुनेछ। र यस च्यानलमा म के भन्न चाहन्छु त भन्दा हजुरहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक एवं सेयर गरिदिनुहोला। आउनुहोस्, अब के गरौँ त भन्दा विषयवस्तुतर्फ लागौँ। व्रतमा वर्षमा विशेषतः 24वटा एकादशीहरू आउँछन् र अनि के हुन्छ त भन्दा अधिक मास कहिले जब 3 वर्षमा एकचोटि अधिक मास पर्दछन् त्यतिखेर वर्षमा 26वटा एकादशीहरू पर्छन्। अर्थात् कुनै वर्षमा हामीले 24वटा एकादशीको व्रत गर्छौँ भने कुनै वर्षमा हामीले 26वटा एकादशीको व्रत गर्छौँ। यही एकादशीको व्रतको बारेमा कुनै दिन नैमिषारण्य नाम गरेको पवित्र तीर्थमा शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नुहुन्छ, हे महाराज, एकादशी व्रतको महत्त्व के हो र कुन विधिले चाहिँ एकादशीको व्रत गर्नु उपयुक्त हुन्छ, यसको बारेमा र कहिलेबाट चाहिँ एकादशीको चाहिँ हामीले व्रत प्रारम्भ गर्ने, एकादशीको उत्पत्ति कसरी भयो, यो कथालाई हजुरले सुनाउनु पर्यो महाराज भनेर जब शौनकादि ऋषिहरूले सुतजीलाई भन्नुभयो तब सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, जो प्रश्न आज हजुरहरूले मेरो समक्षमा गर्नुभयो यही प्रश्न कुनै दिन अर्जुनले भगवान् श्रीकृष्णलाई गर्नुभएको थियो र श्रीकृष्णले अर्जुनलाई उत्तर दिने क्रममा जुन उत्तरलाई दिनुभयो, त्यो उत्तर नै हजुरहरू समक्षमा आज प्रस्तुत गर्न गइरहेको छु। सुन्नुहोस्, हेर्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ कि हे अर्जुन, जो एकादशीको उत्पत्तिको कथालाई जसले श्रद्धा भक्तिपूर्वक सुन्दछ त्यसले सांसारिक सुखलाई प्राप्त गर्दछ र अन्त्यमा के हुन्छ त भन्दा उत्तम गतिलाई उसले प्राप्त गर्दछ। हे अर्जुन, व्रत उपवास के हो त भन्दा सबैभन्दा ठुलो साधन हो। के को भन्दा चित्त शुद्धिको, मन शुद्धिको अनि बुद्धि शुद्धिको। सबैभन्दा ठुला साधनहरू के हुन् त भन्दा व्रतहरू हुन्। र व्रत गर्ने दिनभन्दा पूर्व दिनदेखि नै शुद्धता रहनुपर्छ, पवित्रता रहनुपर्छ। व्रतको अघिल्लो दिन नै हामीले एक भक्त एक पटक भोजन गर्नुपर्छ, दुई पटक भोजन गर्नु हुँदैन, अर्थात् एक शाके गर्नुपर्छ। र व्रतको दिनमा के गर्ने त भन्दा प्रातःकाल उठिसकेपछि स्नान गर्नुपर्छ। स्नानपछि के हुन्छ त भन्दा सङ्कल्प गर्नुपर्छ। कुनै पनि व्रत प्रारम्भ गर्नुभन्दा पूर्व सङ्कल्प गर्नुपर्छ। र एकादशीको व्रत गर्नुको लागि पनि एकादशीको दिनमा स्नान पश्चात व्रतको सङ्कल्प गर्नुपर्छ। र सङ्कल्प व्रतको गरिसकेपछि हामीले दुराचारीहरूको, पापाचारीहरूको दर्शन गर्नु हुँदैन। जो मद्यपान गर्छन्, जो धुम्रपान, मदिरापान इत्यादि गर्छन्, जो पर स्त्रीमा आँखा लगाउँछन्, जो अधर्म गर्छन्, अन्यायपूर्वक धनको आर्जन गर्छन्, यस्ता पापीहरू जो अशुद्ध छन् यिनीहरूलाई छुन पनि हुँदैन र यिनीहरूको दर्शन पनि गर्नु हुँदैन। के गर्नुपर्छ त भन्दा गङ्गामा स्नान गर्ने, भगवानको दर्शन गर्ने, भगवानका धाममा जाने, श्री विग्रहमा भगवानको दर्शन गर्ने, अनि के गर्नुपर्छ त भन्दा सन्तजनको दर्शन गर्ने, गौमाताको दर्शन गर्ने, यसै प्रकारले तुलसीको दर्शन गर्ने इत्यादि, शालिग्रामको पूजा गर्ने इत्यादि कर्महरू गर्नुपर्छ। यदि दुराचारी र पापाचारीहरूको हामीले के भयो त भन्दा दर्शन मात्रै गर्यो भने पनि त्यो पाप प्रक्षालनको लागि हामीले सूर्यलाई नमस्कार गर्नु, सूर्यको दर्शन गर्नुपर्दछ। अनि एकादशीको व्रतको दिन मैथुन हामीले मैथुन कर्म गर्नु हुँदैन, कुनै पनि प्रकारका पाप कर्महरू हामीले गर्नु हुँदैन। नारायण भगवानको पूजा गर्नुपर्छ। हे अर्जुन, भगवानका भजन कीर्तनहरू हामीले गर्नुपर्छ। तुलसीको पूजा, तुलसीको दर्शन, एकादशीको पूजा, तीर्थको के गर्ने त भन्दा दर्शन गर्ने, तीर्थ यात्रा गर्ने, गङ्गा स्नान इत्यादि गर्नुपर्छ। एकादशी व्रत गृहस्थीहरूको लागि अति उत्तम व्रत हो र यस व्रतमा के गर्नुपर्छ त भन्दा दान पनि गर्नुपर्छ अनि सेवा पनि गर्नुपर्छ। सम्पूर्ण दानहरूमा पनि श्रेष्ठ के हो त भन्दा एकादशी व्रत हो। ठुला ठुला यज्ञहरू गरेर जो फल प्राप्त हुन्छ त्यो फल केवल एकादशीको व्रतले प्राप्त हुन्छ। वेद पारायण गरेर, कन्यादान गरेर, भूमि दान गरेर प्राप्त हुने जो के हो त भन्दा पुण्य पनि एकादशीको व्रतले प्राप्त हुन्छ। संसारमा सबैभन्दा ठुलो दान भनेको के हो त भन्दा अन्नदान हो। ब्राह्मणलाई भोजन गराउनु नै सबैभन्दा ठुलो पुण्यदायक मानेको छ। यसै प्रकार ब्राह्मणलाई भन्दा नि ब्रह्मचारीलाई भोजन गराउनु अति पुण्य मानिएको छ। यसै प्रकारले चाहिँ त्योभन्दा पनि धेरै कन्यादानको पुण्य धेरै मानिएको छ, त्योभन्दा नि धेरै भूमिदानको पुण्य मानिएको छ र त्योभन्दा नि धेरै विद्यादानको पुण्य मानिएको छ। त्योभन्दा नि अत्यधिक धेरै के को दान मानिएको छ त भन्दा अन्नदान मानिएको छ। अन्नदान समोदानम न भूतो न भविष्यति। अन्नदान समान दान यस संसारभन्दा ठुलो दान कुनै पनि हुन सक्दैन। यो दानहरूभन्दा पनि ठुलो चाहिँ के हो त भन्दा एकादशीको व्रत हो। एकादशीको व्रतद्वारा के हुन्छ त भन्दा स्वर्गीय पितृहरू पनि तृप्त भइजान्छन्। यसका पुण्यका प्रभावले देवताहरूलाई पनि दुर्लभ जो फल हो त्यो प्राप्त हुन्छ। हेर, अब व्रत कसरी गर्ने त भन्दा व्रत धेरै प्रकारका हुन्छन्। एक भक्तम तथा नक्तम उपवासादिकं च यत् तत्सर्वं कायिकं पुंसां व्रतं भवति नान्यथा। एक भक्त व्रत हुन्छ जो केवल मध्याह्नमा एक पटक खाइन्छ।
यसै प्रकारले चाहिँ नक्त व्रत हुन्छ जो सायंकालमा मात्रै खाइन्छ एउटा भने, अर्को के हुन्छ त भन्दा अयाचित व्रत हुन्छ जो नमागिकन प्राप्त भएको वस्तुलाई मात्रै ग्रहण गरेर व्रत गरिन्छ भने, अर्को उपवास हुन्छ जो उपवासमा 24 घन्टासम्म पुरै अन्न जल फल इत्यादिलाई त्याग गरेर भगवानको समीपमा रहेर भगवानको भजन कीर्तन इत्यादि गरिन्छ। यस्ता प्रकारका व्रतहरू पुरुषले गर्नुपर्छ, स्त्रीले गर्नुपर्छ। गृहस्थी मात्रले यस्ता प्रकारका व्रत गरे भने उत्तम फल प्राप्त हुन्छ भनेर यस्ता प्रकारले एकादशी व्रतको महिमालाई भगवान श्री कृष्णले जब अर्जुनलाई बताउनुभयो तब अर्जुन भन्छन्, प्रभु यो एकादशी व्रतको यति ठुलो महिमा कसरी भयो त? यो एकादशी व्रतको उत्पत्ति कसरी भयो प्रभु, त्यो बताउनुहोस् त भनेर जब अर्जुनले भगवान श्री कृष्णलाई सोध्छन् तब भगवान भन्नुहुन्छ, हे अर्जुन, एकपटक के भयो त भन्दा एउटा नाडी जङ्ग नाम गरेको दानव थियो। त्यो चन्द्रावती नाम गरेको नगरमा रहन्थ्यो। त्यसको छोरो भयो मुर नाम गरेको उसको छोरो भयो। ऊ अत्यन्त प्रतापी भगवान के भयो त भन्दा प्रभावशाली भयो, शक्तिशाली भयो। आफ्नो शक्तिको प्रभावले के गर्यो त भन्दा स्वर्गमा गएर देवताहरूमाथि उसले विजय प्राप्त गर्यो। स्वर्गलाई स्वर्ग, देवताहरूलाई स्वर्गबाट हटाएर स्वर्गमा उसले शासन गर्न थाल्यो। देवताहरूलाई विविध प्रकारका दुःखहरू उसले जब दिन थाल्यो, देवताहरू पीडित भए, यत्र तत्र भाग्दा भए, जङ्गलहरूमा भ्रमण गर्दा भए, यसरी दिन बिताइरहेका थिए। एक दिन सम्पूर्ण देवताहरू भगवान शिवजीको समक्ष जान्छन् र भन्छन्, हे प्रभु, हे महामृत्युञ्जय, हे देव, हामी त अत्यन्त दुखी भयौँ प्रभु। यो मुर नाम गरेको दैत्यले हामीलाई दुःख दियो, साह्रै दुःख दियो। आज हामी घरद्वार छोडेर जङ्गलमा भड्किरहनु परेको छ। प्रभु, हामीलाई केही चाहिँ हाम्रो उद्धार गर्नुहोस्, त्यो दैत्यलाई मारेर हामीलाई त्यस स्थानमा पुनः स्थापित गरिदिनुहोस्। प्रभु, यो दुःखलाई हामीले सहन सक्दैनौँ। हे प्रभु, हजुर त दुःख भञ्जन हुनुहुन्छ, शरणागत रक्षक हुनुहुन्छ, हजुरले हाम्रो उद्धार गर्न पर्यो। यस्ता प्रकारले भगवान शङ्करलाई गएर जब उनीहरूले विनय भावले प्रार्थना गरे, भगवान भन्नुहुन्छ कि म पनि केही गर्न सक्दिनँ, जाओ तिमीहरू सबै भगवान नारायणका साथमा जाओ, नारायणले केही गर्न सक्नुहुन्छ होला। यस्ता प्रकार देवताहरू नारायण भगवानको समक्षमा गए। क्षीरसागरमा शेषनागमाथि शयन गर्नुभएका भगवान नारायण, लक्ष्मी स्वयं चरण स्पर्श चरण दबाइराख्नु भएको छ नारायणको। यस्ता भगवानको नारायणको दर्शन गर्दै भगवान नारायणको स्तुति गर्छन्। सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद। यस्ता प्रकारले भगवान नारायणको शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण लोकनाथ, सम्पूर्ण शरणागत भक्तहरूको भयलाई नाश गर्नेवाला हे नारायण, हजुरका शरणमा छौँ, हामीलाई मुर नामको दैत्यबाट रक्षा गर्नुहोस्, हाम्रो गुमेको त्यो स्वर्गलोक हजुरले प्राप्त गराउनु पर्यो प्रभु, हामी त अत्यन्त दुखी भयौँ भनेर जब देवताहरूले भगवान नारायणसँग प्रार्थना गरे, नारायण भन्नुहुन्छ, देवता हो, तिमीहरू चिन्ता नगर, जाओ तिमीहरू युद्ध गर्न, म तिमीहरूको साथमा छु। देवताहरू युद्ध गर्न जान्छन्। भयङ्कर त्यो चन्द्रावती नाम गरेको नगरमा भयङ्कर युद्ध हुन्छ। मुर नाम गरेको दैत्यले सबैलाई पराजित गर्छ। सबै देवताहरू जब डराएर भाग्छन् तब शङ्ख चक्र गदाधारी भगवान नारायण, सुदर्शन चक्रको चक्रधारी भगवान नारायण त्यहाँ जानुहुन्छ। भयङ्कर त्योसँग युद्ध गर्नुहुन्छ। भगवानले प्रहार गरेका ती बाणहरू ती के भए त भन्दा उसका लागि फुल समान भए। ती ब्रह्मास्त्र आदि दिव्य अस्त्रहरू पनि उसका लागि फुल समान भए। युद्धमा नारायणले पराजित गर्न सक्नु भएन। भयङ्कर भगवान सबै हतियारहरू छोडेर जानुभयो। आम्ने सामने भगवानसँग चाहिँ उसको युद्ध हुन थाल्यो। खुब युद्ध भयो, तर पनि के भयो त भन्दा भगवानले उसलाई चाहिँ पराजित गर्न सक्नु भएन। यस्ता प्रकारले भगवानले जब पराजित गर्न सक्नु भएन न धेरै समयसम्म चाहिँ के भयो त भन्दा त्यो युद्ध भयो। सबै शस्त्रहरू पनि फेल भए।
10,000 भनिन्छ, 1000 वर्षसम्म भगवानले युद्ध गर्नुभयो, तर पनि भगवानले जब त्यसलाई चाहिँ मार्न सक्नु भएन, युद्धमा त्यसलाई पराजित गर्न सक्नु भएन, तब भगवान के भन्नु त भयो त भन्दा विश्राम गर्नका लागि बदरिकाश्रममा जानुभयो। शान्त भएर त्यहाँ एउटा 48 योजनामा फैलिएको एउटा चाहिँ के थियो त भन्दा हेमवती नाम गरेको गुफा थियो। त्यो गुफामा गएर भगवानले शयन गर्न थाल्नुभयो। भगवान जब शयन गर्न थाल्नुभयो तब त्यो दैत्य के भयो त भन्दा भगवानलाई खोज्दै त्यो नारायणलाई मैले छोड्दिनँ, देवताहरूको एकमात्र शत्रु भनेको त्यो नारायण हो, त्यसलाई आज मैले पराजित गरेर छोड्छु, त्यसलाई आज मारेर छोड्छु। यदि त्यो मर्यो भने हाम्रा शत्रु कोही रहँदैनन्, हामी के हुन्छौँ त भन्दा शत्रु रहित हुन्छौँ, हाम्रो एक छत्र राज यहाँ चल्छ भनेर नारायणलाई मार्नको लागि जब गयो, जाँदा जाँदा त्यसले गुफामा शयन गरेका नारायणलाई देख्यो। जब नारायणलाई मार्नको लागि त्यो उद्यत भयो तब के भयो त भन्दा त्यसै समय भगवान नारायणको शरीरबाट एउटा दिव्य अस्त्रधारी सुन्दरी स्त्रीको चाहिँ उत्पत्ति भयो। हेर्नुहोस्, सुन्दरी स्त्रीको उत्पत्ति भयो। दानवसँग चाहिँ सन्मुख भएर युद्ध गर्न उपस्थित भइन्। भयङ्कर युद्ध भयो। त्यसो दानवलाई के भयो त भन्दा दानवले पनि त्यो कन्याको, त्यो सुन्दर स्त्रीको युद्ध निपुणतालाई देखेर अत्यन्त प्रसन्न भयो त्यो पनि। यस प्रकार भयङ्कर युद्ध भयो। दुईटैमा घमासान युद्ध जब हुँदै गयो, दानव राजका सम्पूर्ण अस्त्र शस्त्रहरू तिनले काटिदिन्, ती सुन्दर स्त्रीले रथहीन बनाइदिन्। यस प्रकार दानव विरथ भयो, निशस्त्र भयो। आक्रमण गर्नको लागि दौडिएको थियो तब भगवतीले मुष्टिक प्रहार गरेर के गरिन् त भन्दा त्यो दानवलाई जमिनमा गिराइदिन्, अर्थात् मारिदिन्। फेरि उठेर त्यो युद्ध गर्न सकेन। यस्ता प्रकारले भगवतीले त्यसलाई के गरिदिनु भयो त भन्दा मारिदिनु भयो। मारिदिएपछि चाहिँ अरू दानवहरू पनि भयभीत भएर सम्पूर्ण भागेर के गए त भन्दा पाताल लोकतिर भागिदिए। यसै समय भगवान उठ्नुभयो। भगवानले आफ्नो सम्मुखमा उभिएकी तिनी कन्यालाई देख्नुभयो र भन्नुहुन्छ कि तिमी को हौ? सम्पूर्ण देव गन्धर्व नाग लोकेशहरूले जसलाई जित्न सकेन त्यस्तो दुष्ट दानवलाई मार्ने, जो मैले पनि जुन दानवलाई मार्न सकिनँ तिमीले आज मारिदियौ, तिमी को हौ भनेर भन्दा सुन्दर स्त्री भन्छन्, हे प्रभु, म कोही पनि होइन। यो दानव हजुरलाई मार्नको लागि आएको थियो, हजुरलाई मार्न हजुर सुतिराख्नु भएको थियो, हजुरलाई मार्नको लागि आएको यो दानवलाई देखेर हजुरकै अंशबाट म उत्पन्न भएकी हुँ र मैले यस दानवलाई आज मारिदिएँ, देवताहरूलाई निर्भय बनाइदिएँ, सम्पूर्ण अशुभलाई नाश गर्नेवाला, शुभ प्रदान गर्नेवाला म हजुरकै शक्ति हुँ। हे प्रभु, हजुरले यसमा कुनै प्रकारको आश्चर्य मान्नु पर्दैन भनेर जब ती कन्याले भनिन् त भगवान भन्नुहुन्छ, हे निष्पाप, यस दानवलाई मार्नको लागि मैले पनि सकेको थिइनँ, आज तिमीले मारेर आज तिनै लोकलाई हर्षित बनाएकी छौ, देवताहरूलाई पनि हर्षित बनाएकी छौ, आनन्दित बनाएकी छौ। आज म पनि आनन्दित भएको छु। अतः म तिमीलाई वरदान दिन चाहन्छु, तिमी माग, तिमी के चाहन्छौ? जो देवताहरूलाई पनि दुर्लभ वर तिमीले यदि माग्छौ भने पनि म तिमीलाई चाहिँ त्यो वर आज दिनेछु भनेर जब यिनीहरूले भने तब सुन्दर स्त्री ती कन्याले भन्छन्, हे प्रभु, मलाई यदि वरदान दिन चाहनुहुन्छ भने मलाई के दिनुहोस् त भन्दा यदि जो कोही पनि मानव भक्तिपूर्वक उपवास गर्छ, व्रत गर्छ, उनीहरूको सम्पूर्ण पापहरूलाई नाश गर्ने सामर्थ्यता ममा होस्, उनीहरूको उपवासले जो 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 पुण्य प्राप्त हुन्छ त्यो पुण्यले उनीहरूलाई यस लोकमा सबै प्रकारका सुख क्षमता प्राप्त होस् र अन्त्यमा भगवान नारायणको धाम प्राप्त होस्। जो पुरुष जितेन्द्रिय भएर भक्तियुक्त भएर चाहिँ उपवास गर्छ त्यसलाई विष्णु लोकको प्राप्त होस्, कोटि कोटि वर्षसम्म अनन्त सुखभोग उसलाई प्राप्त होस्। यदि हजुर प्रसन्न हुनुहुन्छ भने यही मलाई वरदान दिनुहोस् भनेर जब सुन्दरी ती कन्याले भनिन् तब भगवान भन्नुहुन्छ, हे कल्याणी, तिमीले जो भन्छौ त्यो सम्पूर्ण सत्य हुन्छ। जो पनि मेरा भक्त छन् उनीहरूले के गर्छन् त भन्दा उनीहरूको कृति जगमा प्रसिद्ध हुनेछ तथा जसले अनि अन्त्यमा ऊ मेरै समीपमा आएर बस्नेछन्। हेर, आज तिमी उत्तम आज एकादशी तिथिको दिन तिम्रो आज उत्पत्ति भएको छ, तिमीले मेरो पनि रक्षा गर्यौ, देवताहरूको पनि रक्षा गर्यौ, त्यसकारण आजदेखि तिम्रो नाम एकादशी रहनेछ। अनि म के भन्न चाहन्छु त भन्दा जो एकादशीको दिन जो मनुष्य भक्तिभावपूर्वक व्रत गर्दछ ती भक्तहरूको सम्पूर्ण पापहरूलाई मैले नाश गर्छु। हेर, विशेषतः मलाई अष्टमी, चतुर्दशी र एकादशी तिथि अत्यन्त प्रिय छन्। त्यसमा पनि आजदेखि अत्यन्त प्रिय मलाई एकादशी अत्यन्त प्रिय हुनेछ। सम्पूर्ण दानहरूमा, व्रतहरूमा एकादशी तिथिमा गरिएको व्रत अत्यन्त प्रभावशाली रहनेछ भनेर यस्ता प्रकारले एकादशी ती कन्याको नाम एकादशी नामाकरण गर्दै तिनलाई उत्तम वरदान भगवानले दिँदै नारायण के हुनुहुन्छ त भन्दा त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। एकादशी तिथिले पनि यस्तो प्रकारले आफ्नो मनवाञ्छित वरलाई पाएर उनी पनि सन्तुष्ट भइन्, अत्यन्त हर्षित भइन्। यस्ता प्रकार भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जो मनुष्य एकादशीको दिन व्रत गर्दछ उनीहरूका शत्रुहरू नाश हुनेछन्, अवश्य पनि उसले उत्तम पदलाई प्राप्त गर्दछ। यस प्रकार एकादशीको उत्पत्ति भएको हो। हेर, यो नित्य एकादशी व्रत हो, यो सदा सर्वदा सबैले गर्नुपर्छ। विशेषतः गृहस्थीहरूको पापनाशको उत्तम साधन भनेको नै एकादशी हो। सब पापहरूलाई नाश गर्नेवाला, सम्पूर्ण मनोरथलाई पूर्ण गर्नेवाला यो एकादशी तिथिको रूपमा प्रसिद्ध भयो। र शुक्ल पक्ष एवं कृष्ण पक्षको एकादशीमा कुनै प्रकारको भेद गर्नु उचित हुँदैन। जो एकादशी कृष्ण पक्षकै हुन्, यसै प्रकार शुक्ल पक्षकै हुन्, तिनमा समान फल व्रत गर्नाले मिल्छ। र यस्ता प्रकारको यो महात्मालाई जसले श्रवण गर्दछ अथवा के गर्छ त वाचन गर्दछ, उनीहरूले पनि अश्वमेध यज्ञ समान फललाई प्राप्त गर्दछन्, जो विष्णु भगवानको परम पदलाई उनले चाहिँ प्राप्त गर्दछन्। यस्ता प्रकारको एकादशीको दिनमा यो कथालाई, एकादशीको उत्पत्तिको कथालाई सुन्नुपर्छ अनि एकादशीको कथालाई नि सुन्नुपर्छ। यस्तो गरियो भने एकादशीमा अझ उत्तम फल प्राप्त हुन्छ। र विशेषतः एकादशीको दिन गृहस्थीहरूले के गर्नुपर्छ त भन्दा व्रत गर्नुपर्छ। यदि व्रत गर्न सकिँदैन भने पनि के गर्नुपर्छ त भन्दा अहिंसा सत्यमस्तेयम ब्रह्मचर्य चर्यम अकल्मषम, अहिंसा हिंसा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ, चोरी गर्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्छ र कुनै प्रकारको पाप गर्नु हुँदैन। यस्ता प्रकारले व्रत धारण गर्ने व्यक्तिले यी कर्महरू गर्नुपर्छ भने सामान्य गृहस्थीहरूले पनि एकादशीको दिन चामल अथवा के गर्न भात नखाने र दाल नखाने यस्तो कर्म गर्नुपर्छ। दाल भात अन्नलाई त्यो दिन त्याग्नुपर्छ। र यही एकादशी मङ्सिर कृष्ण पक्षको एकादशी तिथिको दिन यी कन्याको उत्पत्ति भएको हुनाले त्यो दिनलाई के भने त भन्दा त्यो एकादशीको नाम उत्पन्ना एकादशी रह्यो। र जसले पनि एकादशीको व्रतलाई प्रारम्भ गर्न चाहन्छ ती व्यक्तिहरूले, ती पुण्यात्मा व्यक्तिहरूले के गर्नुपर्छ त भन्दा पहिलो व्रत एकादशी मङ्सिर कृष्ण पक्षको एकादशी तिथिबाट चाहिँ व्रतलाई प्रारम्भ गर्नुपर्छ भने कार्तिक शुक्ल पक्षको एकादशी तिथिमा गएर के गर्नुपर्छ त भन्दा व्रतको उद्यापन विधिपूर्वक गर्नुपर्छ। हेर्नुहोस्, एकादशीमा कहिले पनि अन्न ग्रहण गर्नु हुँदैन, एकादशीमा झुटो बोल्नु हुँदैन, एकादशीमा चाहिँ पाप कर्महरू गर्नु हुँदैन, अहिंसा सत्यमस्तेयम हिंसा गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, हिंसा अनि यसै प्रकारले के हुन्छ चोरी गर्नु हुँदैन। यी कर्महरू अन्न खाने काम एकादशीको दिन गर्नु नै हुँदैन। यस्तो गरियो भने नरकमा वास हुन्छ भने एकादशीको दिन भगवानको भजन गर्ने, कीर्तन गर्ने, व्रत गर्ने, व्रत गर्न सकिँदैन भने पनि अन्न दाल र भात चाहिँ विशेष गरी त्यो दिन ग्रहण नगर्ने। यस्तो प्रकारले पनि श्रद्धा भक्तिका साथमा भगवानलाई सम्झ्यौँ, एकादशी महात्म्यलाई, एकादशी उत्पत्तिको कथालाई सुन्यौँ र विशेष एकादशीको कथालाई सुन्यौँ भने पनि हामीलाई विशेष फल प्राप्त हुन्छ।